अमेरिका जान चाहने रोहिंग्या शरणार्थीलाई तस्करले बालबच्चासहित नेपाल ओसार्दै भाषाको समस्या तथा लकडाउन र निषेधाज्ञाले जीवन थप कठिन। चीनमा कोभिड महामारी फैलिएपछि फर्किएका नेपाली विद्यार्थीहरूको शैक्षिक भविष्य अन्यलमा, पुनः विश्वविद्यालय फर्किन प्रतिबन्ध। आफ्नो पार्टीले उठाएका माग सम्बोधन गर्दै तत्काल संसद सुचारू गर्न प्रतिपक्षी एमालेको माग, देशलाई अनिर्णयको बन्दी बनाउन खोजिएको अध्यक्ष ओलीको आरोप। रक्षा प्रणालीको विकासका लागि अमेरिका, बेलायत र अस्ट्रेलियाद्वारा विशेष सुरक्षा सम्झौता, इन्डो पेसिफिक क्षेत्रमा चीनको उपस्थितिलाई लिएर चिन्ता। र च्याम्पियन्स लिग फुटबलमा म्यान सिटीद्वारा आरबी लिप्जिग विरुद्ध गोलको वर्षा, पीएसजी क्लब ब्रक्ससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी प्रिन्स र म दिवा। अब समाचार विस्तारमा।
परिवार सम्पन्न थियो, तर के गर्ने, धर्मका नाममा लखेटिएपछि मुमताज बेगम पनि परिवारसँगै बर्माबाट 2 दशक अघि बङ्गलादेश पुगिन्। शिविरमै उनको बिहे भयो। देश छाडेर हिँडेकी उनको परिवार शरणार्थी शिविरमै फैलियो। 7देखि 17 वर्ष उमेरका 4 छोरी र 1 छोरासहित जीवन गुजारा गरिरहेका श्रीमानको असामयिक निधनले मुमताजको दुःखमा थप दुःख थपिदियो। ढाकाको शिविरमा सङ्घर्ष गरिरहेका बेला अमेरिका लगिदिने, छोराछोरीलाई राम्रो शिक्षा र रोजगारी दिलाउने भन्दै प्रलोभन आयो। दलालको भनाइ थियो, गन्तव्य हो अमेरिका, बाटो हो नेपालको। 5 सन्तानसहित 2 साता लामो यात्रापछि 40 वर्षीय मुमताज शुक्रबार काठमाडौँको कलङ्की आइपुगिन्। ढाकादेखि काठमाडौँसम्मको यो यात्राका लागि उनले दलाललाई 2,50,000 टाका बङ्गलादेशी मुद्रा अर्थात् झन्डै 3.5 लाख रुपैयाँ बुझाइन्। तर कलङ्की आएपछि दलाल सम्पर्कविहीन भयो। मुमताजको परिवार अलपत्र पर्यो। 5 लालाबालासहित मुमताज बाटोमै थिइन्। रोहिङ्ग्या शरणार्थी हुन् भन्ने थाहा पाएपछि कसैले उनलाई संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्त कार्यालय युएनएचसीआरको बाटो देखाइदियो। सोधपुछ गर्दै काठमाडौँको महाराजगञ्जस्थित कार्यालयमा पुगेर कथा सुनाएपछि शरणार्थी कार्ड समेत पाएको उनले बताइन्। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय संरक्षण नीति अन्तर्गत युएनएचसीआरले शरणार्थीको हैसियतमा बस्न चाहनेहरूलाई परिचय पत्र दिँदै आएको छ। यस्तो पत्रले शरणार्थीलाई सरकारले जबरजस्ती फिर्ता पठाउनबाट रोक्ने विश्वास गरिन्छ। मुमताज जस्ता कति रोहिङ्ग्या नेपाल पसेका छन् भन्ने बारे युएनएचसीआरसँग एकिन तथ्याङ्क छैन, तर 350 रोहिङ्ग्या शरणार्थी आफ्नो सम्पर्कमा रहेको कार्यालयका एक अधिकारीले बताए। तर कैयौँ रोहिङ्ग्या शरणार्थी भने परिचय पत्रको पर्खाइमा रहेका छन्। सन् 2012मै नेपाल छिरेर काठमाडौँको बुढानीलकण्ठ 11 राम मन्दिर र कपन लसुनटारमा मात्र 400 शरणार्थी बस्दै आएका छन्। राम मन्दिरमा मात्रै 83 परिवारका 196 जना र लसुनटारमा 88 परिवारका 207 जना रोहिङ्ग्याको बसोबास रहेको छ। कतिपय छरिएर डेरामा पनि बसेका छन्। नेपाल पुगे अमेरिका जान परिचय पत्र पाइने मात्र होइन, मासिक भत्ता पनि राम्रो पाइने भन्दै दलालले झुक्क्याउने गरेका हुन्। हुन त 2012देखि 2014सम्म मासिक प्रति व्यक्ति पुरुषलाई 5750, महिलालाई 3750 र बालबालिकालाई 2750 रुपैयाँ सुविधा दिने गरिएको थियो। अहिले ती सुविधा कटौती भएको अब्दुल उस्मानले बताएका छन्। जीवन गुजारा गर्न रोहिङ्ग्याहरू मजदुरी गर्छन्, तर भाषाको समस्या र पटक पटक हुने लकडाउन र निषेधाज्ञाले उनीहरूको जीवन थप कठिन बनाइदिएको छ।
चीनमा एमबीबीएस अध्ययन गर्दै गर्दा कोभिड-19को महामारी फैलिएपछि बीचैमा नेपाल फर्किएका करिब 500 विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। नेपालमा इन्टर्नसिप गर्न नपाएका उनीहरू पुनः चीन फर्कन नपाउँदा एमबीबीएसको पढाइ अधुरो रहने अवस्था सिर्जना भएको हो। नेपाल मेडिकल काउन्सिलले एमबीबीएसका विद्यार्थीले इन्टर्नसिप गरेपछि मात्र चिकित्सकको लाइसेन्सका लागि आवेदन दिन पाउने व्यवस्था गरेको छ। कोभिड महामारीको समयमा नेपाल आएका विद्यार्थीलाई पुनः विश्वविद्यालय फर्कने वातावरण चीन सरकारले नबनाउँदा समस्या बढ्दै गएको विद्यार्थी तथा सम्बद्ध निकायका अधिकारीहरू बताउँछन्। शैक्षिक सत्र 2015का एक छात्रले कान्तिपुरसँग भने, कोर्स पूरा गरेको 18 महिना भइसक्यो, इन्टर्नसिप गरेर डाक्टरको प्रमाणपत्र लिन पाएका छैनौं। शैक्षिक शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग र काउन्सिलका पदाधिकारीले भने सन् 2014का विद्यार्थीले पूरा गरे पनि 2015 र 16का विद्यार्थीको कोर्स पूरा हुन बाँकी रहेको बताएका छन्। अहिले 136 मात्रै सम्पर्कमा आए पनि दुई ब्याचका गरी 300 हाराहारीमा विद्यार्थी हुन सक्ने अनुमान गरिएको छ। यी विद्यार्थी चीनका विभिन्न विश्वविद्यालयमा एमबीबीएस अध्ययनरत थिए। यसअघि सन् 2014 ब्याचका 193 जना विद्यार्थी पनि इन्टर्नसिप पूरा नगरी नेपाल फर्किएका थिए। उनीहरूको समस्या समाधान नहुँदै 2015 र 16का करिब 300 विद्यार्थी नेपाल फर्केर अलपत्र परेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना माग पूरा गर्दै तत्काल सदन सञ्चालन गर्न माग गरेको छ। गठबन्धनको सरकारले प्रतिनिधि सभाको बैठक बन्द गरेर त्यसको दोष प्रतिपक्षीमाथि थोपर्ने र मुलुकलाई वित्तीय सङ्कट सिर्जना गर्ने चाल रचेको भन्दै एमाले तत्काल सदन सुचारू गर्न माग गरेको हो। पार्टी महासचिव ईश्वर पोखरेलले विज्ञप्ति जारी गर्दै सदनलाई अनिर्णयको बन्दी बनाएर गठबन्धनको सरकारले अहिलेको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। आफू खुसी स्वेच्छाचारी ढङ्गले अघि बढाएको सरकारले भदौ 30 भित्र बजेट पारित गरिसक्नुपर्ने विषय बिर्सेको देशलाई अन्धकारतर्फ धकेलेको तर्क गरेको छ। विज्ञप्तिमा सरकार र सभामुखका तर्फबाट भएका अनुचित र गैरकानूनी कार्यका कारणले नै प्रतिनिधि सभामा असहज स्थिति सिर्जना भएको दावी गरिएको छ। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको नाममा देशलाई अनिर्णयको बन्दी बनाउन खोजिएको आरोप लगाउनु भएको छ। लुम्बिनी प्रदेशको बुटवलमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले मुलुकलाई नेतृत्व गर्ने पार्टी ध्वस्त बनाउने खेल सुरु भएको दावी गर्नुभयो। समृद्धिको नारालाई सार्थक बनाउने कार्य आफू र आफ्नो नेतृत्वको सरकारले मात्रै पूरा गर्ने उहाँको तर्क थियो।
कम्युनिस्ट पार्टी सही विचार बोकेको संगठनको नेतृत्व बिना आन्दोलन सफल हुन सम्भव हुँदैन। हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेका छौँ। त्यो राष्ट्रिय आकांक्षा कम्युनिस्ट पार्टीको नेतृत्व बिना सम्पन्न हुन सक्दैन, सफल हुन सक्दैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो पटक आफ्नो पार्टीका नेताप्रति असन्तुष्टि पोख्दै आउनु भएको छ। पार्टी बनाउने भन्दा पनि पद प्रतिष्ठाका लागि प्रतिस्पर्धा चल्ने भन्दै दाहालले सार्वजनिक रूपमै दोस्रो तहका नेता लक्षित अभिव्यक्ति दिइरहनु भएको छ। त्यति मात्र होइन, राजनीतिक मुद्दा र एजेन्डा कमजोर भएको विश्लेषणसहित दाहालले पार्टी विघटनमा जाने चेतावनी समेत दिनुभएको छ।
3 दशकभन्दा लामो समयदेखि माओवादीको नेतृत्व गर्दै आएका दाहालले एमालेसँगको एकतापछि बनेको नेकपा विभाजित भएपछि सार्वजनिक रूपमा पार्टीका दोस्रो तहका नेताप्रति दिगदारी व्यक्त गर्दै आएको देखिन्छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले त्यही शैलीको अभिव्यक्ति दोहोऱ्याएका हुन्।
पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ।
सार्वजनिक अभिव्यक्तिका कारण चर्चा र विवाद दुवै कमाउँदै आएका दाहाललाई आफ्नो पार्टीको भविष्यमाथि चिन्ता लाग्न थालेको कतिपयको बुझाइ छ। उनले केही दिनअघि दोस्रो तहका नेता सहभागी एउटा कार्यक्रममा माओवादी विघटनतर्फ जान लागेको भन्दै चिन्ता मिश्रित टिप्पणी गरेका थिए।
जनतालाई हामी क्रान्ति गर्छौँ भन्ने गर्ने चाहिँ प्रतिक्रान्ति भएपछि त धोका हो नि जनतालाई। अनि त्यो धोका नदिने हुनको लागि चाहिँ बरु विघटन गर्ने भन्ने छलफल चल्न खोज्छ आज, बरु चाहिएन नि। अब जसलाई अब त्यस्तै गर्नु छ एमालेमै गएर गरे भयो नि त, गुट बनाउने, पैसा कमाउने, पद प्राप्तको लागि तचाड र मचाड गर्ने जानुभयो नि त हाम्रा केही साथीहरू।
एमालेसँग मिलेर नेकपा बनाए पनि आन्तरिक विवादपछि विभाजित भए पश्चात पार्टीको भविष्यप्रति दाहाल बढी नै चिन्तित देखिन थालेका हुन्। एमालेसँगको पार्टी एकताबाट खासै राजनीतिक लाभ नपाएको उनको बुझाइ छ। हालै एक सार्वजनिक कार्यक्रममा दाहालले भने,
मलाई अस्ति चाहिँ यो 5 दलीय गठबन्धनको एउटा बैठकमा बडो गम्भीरतापूर्वक सोधियो, मैलाई ताकेर सबै नेताहरूले तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो क्या उहाँहरूले। अब त्यसको छोटो जवाफ त बडो गाह्रो छ, त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब 2-4 घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा मैले छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ, केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो, मैले ज्ञान लिएर आएँ।
नेकपा विभाजनपछि नयाँ गठबन्धनका प्रमुख राजनीतिक खेलाडी बनेका दाहालले आफ्ना एजेन्डा पूरा गर्न फेरि सडक आन्दोलनको आवश्यकता देख्न थालेका छन्, जसलाई धेरैले स्वाभाविक मानेका छैनन्। त्यति मात्र होइन, लामो समय पार्टीको कमान्ड सम्हाले पनि नेतृत्व हस्तान्तरणको पहल नगरेको भनी उनको आलोचना र विरोध हुने गरेका छन्। त्यसलाई संकेत गर्दै दाहालले भनेका छन्,
यहाँ उपस्थित धेरै जसो चाहिँ युवा देख्छु म, केही केही चाहिँ दाढी फुडिया देखे पनि धेरै जसो चाहिँ युवा नै हुनुहुन्छ। तपाईँहरूभन्दा अब हामी चाहिँ उत्तरार्धतिर लागिसकेका मान्छेहरू भयौँ, हाम्रोबाट तपाईँहरू के सिक्ने, हामी लास्टसम्म बस्न मन पनि छैन, तर यो आन्दोलनलाई बीच बाटोमा छोडेर भाग्न नि झन् मन छैन। त्यसलाई त एउटा ठाउँमा त पुर्याएर छोड्न पाए हुन्थ्यो माथि जाँदा भन्ने छ नि त। त्यो जिम्मेवारी बोध हुनु चाहिँ पदमा टाँसिराख्न खोज्नु मात्रै हो त।
कहिले भावना त कहिले उत्तेजनामा बोल्ने गरेको आरोप खेपेका दाहालका पछिल्ला अभिव्यक्तिको श्रृङ्खला हेर्दा उनको मनोदशा र दिगदारीले राजनीतिमा उनी कमजोर बन्न थालेको झल्को पाइन्छ। नत्र समकालीन राजनीतिका चतुर र माहिर खेलाडीको पहिचान बनाएका उनै प्रचण्डले बिस्तारै आफू एक्लिने अभिव्यक्ति सायद दिने थिएनन् होला। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
कतार सरकारले प्रहरीमा नेपालीलाई तत्काल भर्ना नगर्ने निर्णय गरेको छ। यसबारे कतारले दोहास्थित नेपाली दूतावासलाई जानकारी दिएको छ। नेपाल सरकारले समयमै निर्णय नगरेकाले कतारले भर्ना नगरेको हो। यो निर्णयबाट भर्नाका लागि छनौट भएका 200 जना जान नपाउने भएका छन्। कतारले गत मङ्सिरबाटै प्रहरी सेवामा भर्ना गर्न खोजेको थियो। म्यानपावर कम्पनी वा सरकारी संयन्त्र मार्फत भर्ना गर्ने भन्नेमा विवाद भएपछि सो प्रक्रिया अगाडि बढेको थिएन। गत मङ्सिरको पहिलो साता मागपत्र प्रमाणीकरण नभई म्यानपावर कम्पनीले अन्तर्वार्ता राखेपछि वैदेशिक रोजगार विभागले हस्तक्षेप गरेको थियो। त्यसबेला अन्तर्वार्ता लिनका लागि कतारका उच्च अधिकारीहरू काठमाडौँ आएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा वैदेशिक लगानीको प्रतिबद्धता र वास्तविक लगानी बीचको अन्तर ठूलो देखिने गरेको छ। अझै पनि धेरै प्रक्रियागत अवरोध रहेकाले प्रतिबद्धता गरे अनुसारको प्रत्यक्ष वैदेशिक लगानी भित्रिन नसकेको जानकारहरूले बताएका छन्। लगानी प्रवर्धन तथा कानूनी प्रक्रिया सहजीकरणका लागि उद्योग विभाग र लगानी बोर्डमा एकल बिन्दु सेवा सञ्चालनमा आए पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अर्थ क्षेत्रका जानकार र लगानीकर्ता भने व्यवहारिक जटिलता न्यूनीकरण नगरेसम्म अपेक्षित रूपमा विदेशी लगानी भित्रिन नसक्ने बताउँछन्।
नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदनले पनि वैदेशिक लगानी प्रतिबद्धता र वास्तविक लगानीको खाडललाई प्रष्ट पारेको छ। प्रतिवेदन अनुसार विगत करिब 25 वर्षको अवधिमा उद्योग विभाग मार्फत 3 खर्ब 25 अर्ब 52 करोड रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत भए पनि त्यसको 34.1% अर्थात् 1 खर्ब 10 अर्ब 92 करोड रुपियाँ बराबर मात्र भित्रिएको छ। नेपालमा लगानी ल्याउन भनेर उद्योग विभागमा उद्योग दर्ता नै गरिसकेका लगानीकर्ता मध्ये 2/3 लगानी नै नगरेको प्रतिवेदनमा औल्याइएको छ। नेपालको संरचनागत र प्रक्रियागत अवरोधका कारण नै प्रतिबद्धता गरे भन्दा निकै कम लगानी भित्रिने गरेको अर्थविद नरबहादुर थापा बताउँछन्।
यो प्रत्यक्ष वैदेशिक लगानीको लागि पूर्व स्वीकृति लिनुपर्ने व्यवस्थाले गर्दा पनि यो प्रतिबद्धता र एक्चुअल एफडीआईमा ठुलो ग्याप रहने गरेको देखिन्छ। कोअर्डिनेसनको समस्या चाहिँ ठुलो छ। विद्युत विभाग र लगानी बोर्ड दुईटा भनेर भनेको भए तापनि सरोकारवाला क्षेत्रको पनि स्वीकृति लिनुपर्ने, सहजीकरणको लागि भनेको बोझका रूपमा चाहिँ एकल सेवा बिन्दु, यो लगानी बोर्ड यस्ता यस्ता भइराखेका चाहिँ छन्।
विज्ञहरूको धारणामा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 लगानीकर्ताका लागि अनुदार देखिएकाले पनि वैदेशिक लगानी घटेको हो। त्यसमा विदेशी लगानीको सीमा 50 लाख रुपियाँबाट बढाएर न्यूनतम 5 करोड रुपियाँ पुर्याइएको छ। सूचना प्रविधि लगायतका क्षेत्रमा सानो लगानी गर्न चाहनेका लागि यो व्यवस्था अनुकूल नभएको कतिपयको बुझाइ छ। राष्ट्र ब्याङ्कका अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश श्रेष्ठ समेत विभिन्न प्रशासनिक र प्रक्रियागत झन्झटले वैदेशिक लगानीलाई प्रभावित बनाएको ठान्छन्।
लगानीकर्ताले धेरै कुराहरू हेर्छ, यहाँको प्रशासनिक प्रक्रिया, यहाँको बजार, पक्कै पनि धेरै कमी कमजोरीहरू अझै छन्। खास गरी पूर्वाधार प्राप्त छैन, प्रशासनिक कमी कमजोरीहरू, सुविधाहरू अथवा झन्झटहरू छन्। यी विभिन्न कारणले गर्दा सुरुमा ल्याउन खोजे पनि पछि यथार्थमा लगानी नआइपुगेको जस्तो देखिन्छ।
विदेशी लगानीकर्तालाई आकर्षित गरेर निर्यात बढाउने उद्देश्यले सरकारले पाइलट प्रोजेक्टका रूपमा रूपन्देहीको भैरहवामा 20 वर्ष अघि स्थापना गरेको विशेष आर्थिक क्षेत्र सेजमा माग अनुसारको विद्युत आपूर्ति हुन नसक्दा गति लिन सकेको छैन। उद्योग विभागमा दर्ता भएका कतिपय उद्योग समेत विद्युत अभावकै कारण स्थापना हुन सकेका छैनन्। सरकारले लगानी प्रवर्धनका लागि एकद्वार सेवा सञ्चालनमा ल्याएको छ, तर कर्मचारीको तहबाट हुने समस्या हट्न नसकेको उद्योगी व्यवसायी बताउँछन्। व्यवसायी एवं उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठ भन्छन्,
ग्यारै नै यो ब्युरोक्रेसी लेभलमा झन्झटिलो चाहिने वातावरण उनीहरूले चाहिँ फेस गरिराखेको अवस्था छ र थियो। ठुल्ठुलो लगानीकर्ता विदेशबाट आउँदाखेरि तपाईँको एयरपोर्टदेखि नै यिनीहरूलाई रेड कार्पेट बिछाउनु पर्छ, हरेक किसिमको सहयोग गर्नुपर्छ वातावरण चाहिँ। खास एउटै शब्दमा भन्दाखेरि ब्युरोक्रेटिकल प्रोसेस र झन्झट उनीहरू तर्सिए क्या।
नेपालमा 6 अर्ब भन्दा माथिको परियोजनाका लागि लगानी बोर्ड र सोभन्दा कम रकमको लगानीका लागि उद्योग विभागको स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ। बोर्डले विगत 10 वर्षको अवधिमा विभिन्न 27 आयोजनाका लागि 8 खर्ब 33 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ। स्वीकृति लिएका मध्ये 4.5 खर्ब रुपियाँ बराबरका ठूला परियोजनाहरू कार्यान्वयनमा गएको बोर्डको तथ्याङ्क छ। समग्रमा वैदेशिक लगानी कम भयो भन्न नमिल्ने बताउँछन् बोर्डका सहप्रवक्ता रमेश अधिकारी।
प्रक्रियाहरू सुधार गर्नुपर्नेछ। जस्तै डुइङ बिजनेसका केही इन्डिकेटरहरूमा हामीले सुधार गरेका छौँ, अझ हामीले सुधार गर्नुपर्नेछ। इन्फ्रास्ट्रक्चरका कुराहरू अलिकति जोड गरेर बनाउनै पर्नेछ। त्यसका बावजुद पनि लगानी बोर्डले जुन हाम्रो समन्वय गरिरहेका योजनाहरू छन्, यसबाट चाहिँ नि वैदेशिक लगानी कम भयो भन्ने अवस्था छैन। तर हाम्रा पाइपलाइनमा भएका केही योजनाहरू छन्। यसपालि हामी 7वटा योजनाको प्रि फिजिबिलिटी गर्दैछौँ, 3वटाको फिजिबिलिटी डट डिपिआर गर्दैछौँ। आगामी 5 वर्षभित्र हामीले करिब करिब 10 अर्ब डलरको लगानी हामी लिएर आउने गरी अगाडि बढाएका छौँ।
नेपालमा उद्योग व्यवसाय सञ्चालन सहजताको अवस्था चित्रण गर्ने विश्व ब्याङ्कको डुइङ बिजनेस प्रतिवेदन 2020 अनुसार समग्रमा विश्वका 190 देशहरूमध्ये नेपाललाई 94औं स्थानमा राखेको छ। तर प्रतिवेदनले नेपालमा व्यवसाय सुरुवात गर्न प्रक्रिया सहज नभएको, विद्युत उपलब्धता लगायतमा अझै सुधार नआएको औलाएको छ। नेपालले सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्न प्रत्येक वर्ष करिब 17 खर्ब 70 अर्ब रुपियाँ लगानी आवश्यक हुने योजना आयोगको ठहर छ। त्यसैले मुलुकको विकास, रोजगारी वृद्धि लगायत दिगो विकासको लक्ष्य हासिल गर्न वैदेशिक लगानी अपरिहार्य भएको हुँदा प्रक्रियागत झन्झटको अन्त्य र नीतिगत सुधार यसको पहिलो शर्त मानिएको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारमा पछि अब कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्साको सिरसिया सुखा बन्दरगाहमा पहिलो पटक हिजो भारतको निजी कम्पनीको मालवाहक रेल आएको छ। भारतको कोलकाता नजिकको हल्दिया बन्दरगाहबाट हिँडेको 40 घण्टापछि 88वटा मालवाहक कन्टेनर बोकेर सो रेल नेपाल आएको हो। सबै कन्टेनरमा नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको मालवस्तु रहेका छन्। हिन्द टर्मिनल्स प्रालीका जेनरल म्यानेजर अभिनव गुप्ताले सबै कन्टेनरमा गेडागुडी तथा खाद्यान्न लगायत वस्तुहरू रहेको जानकारी दिनुभयो। नेपाली आयातकर्ताको माग र आवश्यकता अनुसार तत्काललाई साताको 2 पटकसम्म भारतको कोलकाता र हल्दिया बन्दरगाहबाट वीरगञ्जसम्म रेलवे र्याक ल्याइने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, बेलायत र अस्ट्रेलियाले रक्षा प्रणालीको विकासका निम्ति विशेष सुरक्षा सम्बन्धी सम्झौता गरेका छन्। चीनको अत्याधुनिक रक्षा प्रविधिलाई मात दिने उद्देश्यले सो सहमति गरिएको हो। सो सम्झौताका कारण अस्ट्रेलियाले आणविक क्षमताका पनडुब्बी निर्माण गर्ने भएको छ। अब कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम प्रविधि र साइबर सम्बन्धमा सूचना आदान प्रदान गर्ने सहमति भएको छ। तिनैवटा मुलुक चीनको बढ्दो शक्तिबाट सशङ्कित छन्। इन्डो पेसिफिक क्षेत्रमा चीनको सेनाको उपस्थितिले तीन राष्ट्र चिन्तित रहेका छन्। अकस भनिएको सम्झौतापछि अझ तीनवटै मुलुकको साइबर क्षमता, आर्टिफिसियल इन्टेलिजेन्स र समुद्र मुनिको सैन्य क्षमता 3 गुणाले बढेको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिगको पछिल्लो खेलमा पेरिस सेन्ट जर्मेन PSG club ब्रगर्ससँग बराबरीमा रोकिएको छ। स्टार खेलाडीले भरिएको पीएसजीले बराबरीसँगै च्याम्पियन्स लिगको सुरुवात गरेको हो। केलियन एम्बाप्पेको पासमा एन्डर हेरारले पीएसजीका लागि गोल गरेपछि ब्रग्सका हान्स भानाकेनले बराबरी गरेपछि खेल अङ्क बाँड्नुपर्ने अवस्थामा पुग्यो। लियोनल मेसी, नेमार र एम्बाप्पे तिनैजनाले खेलेको खेलबाट पीएसजीका समर्थक भने निराश हुन पुगे। यसैबीच गैराती म्यान्चेस्टर सिटीले र आरबी लिपजिक विरुद्ध गोलको वर्षा गरेको छ। म्यान सिटीले लिपजिक विरुद्ध 6 गोल गरेको हो। आरबी लिपजिकले पनि 3 गोल फर्काएको थियो। कुल 9 गोल भएको खेलमा म्यान सिटीका लागि Nathan Ake, Riyad Mahrez, Jack Grealish, Joao Cancelo, Gabriel जिससले एक एक गोल गरे। त्यसमाथि उसले एक गोल उपहार स्वरूप प्राप्त गरे। उता लिपजिकका लागि क्रिस्टोफर कुन्कुले ह्याट्रिक गरे पनि हार टार्न सकेनन्। च्याम्पियन्स लिगका अन्य खेलमा लिभरपुलले एसी मिलानमाथि 3-0 गोल अन्तरको जित हात पारेको छ। रियल मड्रिडले इन्टरलाई 1-0 हराएको छ भने एथलेटिको मड्रिड र एफसी पोर्तेले गोलरहित बराबरी खेलेका छन्।
अब अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली रहे केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साथी प्रिन्स र म दिवा बिदा माग्छौँ। नमस्कार।